2042 साल असोज 21 गते झापामा जन्मिएका कमल शिवाकोटी मलेसिया आएको 7 वर्ष भयो। कमल जन्मिएको 22 दिन पछाडि अर्की आमा लिएर बाबु घरबाट बाहिरिएपछि आमाले निकै दुःख पाइन्। परिवारका एक्ला छोरा कमल माया र ममतामै हुर्किए। 18 वर्षको उमेरमा भारत पसे, केही पैसा पनि कमाए। भारत छाडेर उनी नेपाल आएर नेपाल प्रहरीमा भर्ना भए। प्रहरीमा भएकै बखत उनले सुनसरीकी मेनुका साईसँग उनको माया बस्यो। बिहे पनि गरे। उनलाई सँगै लिएर तेह्रथुम समेत पुगे। दुईवटा छोरा पनि जन्मियो। तर नेपालमा द्वन्द्वको कारण उनी प्रहरीमा टिकिरहन सकेनन्। प्रहरीको जागिर छाडिदिए। केही वर्ष नेपालमै बिताए र पछिल्लो समयमा उनी मलेसियामा आए। मलेसियामा आउँदा उनले भनेको काम नपाएपछि अवैधानिक भएर काम गरे। अवैधानिक हुँदा उनको संगत राम्रो भएन। 5 वर्ष जसोतसो गरेर पैसा पठाए, घर परिवार सम्झे। तर 2 वर्षदेखि उनी निकै जड्या भए। घर परिवारसँग सम्पर्क गर्न छाडे। रक्सी नखाई बस्नै नसक्ने भएपछि भातभन्दा उनलाई रक्सी प्यारो लाग्न थाल्यो। पैसा हुँदा आफै किनेर खान्थे भने पैसा नहुँदा अरूसँग माग्थे। त्यसको निम्ति उनले आफू दुखी भएको बहाना बनाउँथे। सहयोगीहरूले खानको लागि पैसा दिन्थे, तर उनले त्यो पैसा रक्सीमै उडाउँथे। यसै गरेर उनको बास कहिले सडकमा र कहिले पार्कमा भयो। पछिल्लो समयमा भने केही सहयोगीहरूको साथ उनले पाए। उनलाई मलेसियामा रहेका लवकुश सुब्बा र इन्द्र कुँवरले सुङ्गाई बेसीमा फोहोरो अवस्थामा र गनाउने अवस्थामा फेला पारे। त्यसपछि उनीहरूको सहयोगमा उनी क्वालालम्पुरसम्म आइपुगे। पछिल्लो समयमा भने सहयोगको साथ पाउन थालेपछि उनी निकै सुध्रिएका छन्। आमाको मुख हेर्ने दिनमै नेपाल उनी पुगेका छन्। उनले मलेसियामा 1.5 वर्ष या भनौं 7 वर्ष के गरेर बितायौं, हेरौं सहकर्मी साथी कुशल भट्टराईले तयार पारेको यो विशेष रिपोर्ट।
मेरो नाम कमल शिवकोटी हो। मेरो जन्म चाहिँ पाँच थरको थर्पु भन्ने ठाउँमा भएको। हाल अहिले बसाइ हाम्रो शान्तिनगर 1 जुनेली बस्ती भन्छ। यस्तै अब कमाउने सिलसिलामा पैसाको लालचले गर्दाखेरि मलेसिया भन्ने ठाउँ छिरियो। छिरिसकेपछि एक साल जसरी एजेन्टले मलाई नेपालमा भनेर पठाएको थियो त्यस्तो केही पनि पाइएन। नपाएपछि एक वर्ष काम गरेर भाग्यो। भागेपछि म आएको 2011 सालमा हो। 2011मा भाग्यो, आयो 2012मा भाग्यो। भागेपछि तपाईँको धेरै ठाउँमा काम गऱ्यो। काम गर्दा गर्दा पनि घर त पैसा पठाएकै थियो। लगभग आजभन्दा 1.5 वर्ष अगाडिदेखि म यस्तै भागेको साथीहरूसँग भेट भएपछि रक्सी खाने बानी लागेपछि अहिले मलाई घर जान मानिसहरूको सहयोगबाट म गइरहेको छु, दाइहरूको सहयोगबाट। यस्तै हो, विदेशको ठाउँमा आएपछि नेपालीहरूले नखानु भन्दिनँ म, रक्सी खानुहोस्, तर म जसरी नखानुहोस्। मैले धेरै दुःख पाएँ रक्सीले गर्दाखेरि। कतिचोटि रोडमा सुत्यो, कति पुलिसले समायो, भएको पैसा जति लान्थ्यो लगेन भने बाबु ओराङ भनेर छोडिदिन्थ्यो। दुःख पाउने सिलसिलामा धेरै दुःख पाइयो। त्यही क्रममा आयो यो केएलको सुङ्गाइपेसी भन्ने ठाउँमा आयो। त्यहाँ आएपछि नेपालीहरू भएको ठाउँमा गयो। उनीहरूले पनि मलाई घर सुतेको त पार्कमा हो, मेरो शरीर लास्टै गनाइराखेको थियो। उनीहरूले गाली गर्यो। गाली गरेपछि लाउने लुगाहरू दियो, नुहाउनुहरू सरसफाइ गर्न दियोहरू। 2-3 दिन रुममा राखेपछि उनीहरूले मलाई एकजना संस्थाको दाइ राम नेपाल भन्नेसँग भेट भयो। राम नेपाल र इन्द्र सुनुवार भन्नेसँग कोही दाइहरूले मलाई मिलाएर यताउति गरेर सहयोग गरेर घर पठाउनु हुँदैछ। हजुरहरू यस्तो नबिग्रिने हो, अर्काको ठाउँ हो। 1.5 वर्ष जति भयो घर नपठाएको। अब म घर जान पनि मलाई लास्टै अप्ठ्यारो लागिरहेछ, कुन स्थितिले जाने। अब काठमाडौँमा गएपछि हेरौँ के कस्तो हुन्छ। बुबालाई अहिलेसम्म जन्मेदेखि मेरो उमेर अहिले 33 वर्ष भयो, एकचोटि मात्रै देखेको छु नागरिकता बनाउने बेलामा। माया त अब रक्सीको नसाले त्यस्तो सम्झिने कुरै आउँदैन थियो। रक्सी खाने, थोरै नखाने, धेरै खाएपछि निन्द्रा लाग्ने, सुतिहाल्ने, फेरि बिहान रक्सीले छोड्ने, गोजीमा पैसा छ भने रक्सी खान जाने दोकानमा, सक्यो भने नेपालीहरूलाई माग्ने, यस्तो अबर परो उस्तो अबर परो भनेर ढाँट्ने, पत्याउनेले दिन्थ्यो, नपत्याउनेले दिँदैन। रक्सी खाउन्जेल त भएन केही पनि मनमा त्यस्तो। अब रक्सीको नसाले त्यस्तो अहिले चाहिँ फिल भइरहेछ। 10-15 दिन भइसक्यो मैले मागेर यसरी घर जानुपर्छ भन्दा लास्ट नराम्रो दुःख लागिरहेछ। मम्मीलाई भन्छु अब म घर आउँदैछु चाँडै, दुःखमन गर्नु पर्दैन, बाँचिएको छ। अब मलेसिया भनेको भएको साथीहरूलाई चाहिँ म रक्सी भन्छु, अब चाहे कम्पनी छोडेर भागेको होस् या कम्पनीमा काम गर्ने होस्, रक्सी खानुहोस्, तर म जस्तै नखानुहोस्, जाने बेलामा यस्तो अभर परेर जानुपर्छ, अरूहरूलाई सहयोग मागेर जान। मलाई धेरै मान्छेहरूले धेरै कुराहरू भने, मैले मनमा राखिराखेको छु। तर हेर्नुहोस्, आफ्नो पैसाले जानु र अरूको सहयोगबाट जानुमा धेरै फरक पर्दो रहेछ। म जस्तो भएर नजानुहोस्। तपाईँहरू अवैधानिक हुनुहुन्छ भने अहिले एमबिसीले घर जानको लागि मान्छेलाई भटाभट पठाइरहेको छ, चुप लागेर घर जानुहोस्। मलेसिया बसेर मान्छेले जब इलिगल भयो एक रुपियाँ पनि पैसा कमाउँदैन। आज म घर जाँदैछु। घर गइसकेपछि अब त्यहाँनिर काठमाडौँमा एउटा संस्थाबाट म सुधार केन्द्रमा बस्छु। हेर्छु त्यहाँनिर कति मान्छेहरू म भन्दा पनि बिग्रेको अथवा म जस्तै बिग्रिन आँटेका छन् भने तिनीहरूलाई सम्झाइ बुझाइ गर्छु। म सुध्रिसकेपछि बाहिर निक्लेपछि अब आफ्नो परिस्थिति अनुसार त काम नगरिकन खान पाइँदैन, काम त गर्नै पर्यो। काम खोज्छु, काम गर्ने सिलसिलामा म जस्ता मान्छेहरू भेट्यो भने म सम्झाउने प्रयास गर्छु नेपाल गएर। मेन कुरो त अब मेरो घरमा केही पनि छैन। बाउले 22 दिनको हुँदाखेरि छोडेको अरे, बाउलाई एकचोटि देखेको छु मैले। घर गइसकेपछि अब आमालाई हेर्नै पर्यो, छोराछोरी छ, मम्मीलाई पनि थाहा छैन, मम्मीलाई पनि भन्नुपर्छ गएर। अब एक्लै छोरा छु, कमाएर त खुवाउनु पर्यो, आमा पनि बुढो हुनुभयो। जसरी पनि अब काम खोज्ने प्रयास गर्छु। नेपालमा काम पाएन भने यो मलेसिया जस्तो बिग्रिने ठाउँ चाहिँ आउँदिनँ, किनभने यो भनेको फ्रिडम कन्ट्री भन्दो रहेछ, जे पनि गर्न पाइँदो रहेछ। अलिक टाइट कन्ट्री, टाइट देशतिर जान्छु, साउदी कतातिर, जो जसरी भए पनि अब जीविका त पार्जन गर्नु परिहाल्यो। यस्तै छ मेरो सोच। अब नेपाल पुगौँ, अहिलेसम्म त ठिकै छु, बाँचेको छु। मान्छेले भन्छ मर्नुभन्दा त बौलाउनु बेस अरे, अब बौलाए जस्तो भएको छु। नेपालमा गइसकेपछि अब नसाको सबै लतबाट म झसङ्ग हुन्छु। अब के गर्ने, अब नेपालमा गएर काम नगरेर त खान पाइँदैन, पक्कै पनि कसैले पनि दिँदैन। मलेसिया जस्तो ठाउँमा त अब यस्तो दुःख पाइयो, अब नेपाल आफ्नो ठाउँ हो, चिनेका मान्छेहरू छन्, काम खोज्दै भन्छु, काम गर्छु।